दिल्लीको कलकत्तामा, दिल्लीको कलकत्तामा
दिल्लीको कलकत्ता? दिल्लीमा नि कलकत्ता छ र हजुर? दिल्ली त मेरो पानी पँधेरो जस्तो हो, कलकत्ता त कहाँ उहाँ पूर्वतिर, दिल्ली भनेको कहाँ पश्चिम।
क्लबहरूमा चाहिँ राजा वीरेन्द्रले विभिन्न थरीका आइमाईहरूसँग रसरङ्ग मचाउन थालेपछि।
ल ठिकै छ, राजा वीरेन्द्र दिल्ली कलकत्तामा बेसियाहरूसँग लागेर हिँड्नुहुन्थ्यो भन्ने कुरा च्याट जिपिटीमा परीक्षण गरौँ नि त है त। के भन्दो रहेछ च्याट जिपिटीले, ल सुनौ है त। मैले च्याट जिपिटीमा गएर यस प्रकार प्रश्न सोधेँ, के नेपालका राजा वीरेन्द्र वीर विक्रम शाहदेव भारतको दिल्ली एवं कलकत्ताका बेसियाहरूसँग लागेर हिँड्नुहुन्थ्यो? च्याट जिपिटीले उत्तर दियो।
यस प्रकारको आरोप वा दाबीका लागि कुनै विश्वसनीय प्रमाण वा ऐतिहासिक आधार भेटिँदैन। राजा वीरेन्द्र वीर विक्रम शाहदेव नेपालका राष्ट्रप्रमुख थिए र उनीबारे यस प्रकारको विवादास्पद कुरा प्रमाणित तथ्यमा आधारित छैन। राजा वीरेन्द्र शिक्षित, मर्यादित र राष्ट्रप्रति समर्पित व्यक्ति थिए। उनले नेपालमा प्रजातन्त्रको स्थापनामा महत्त्वपूर्ण भूमिका खेलेका थिए। भारतका विभिन्न सहरहरूमा उनका औपचारिक भ्रमणहरू भए पनि त्यहाँ कुनै पनि स्रोत वा ऐतिहासिक विवरणले उनको चरित्रमा यस्तो आरोप पुष्टि गर्दैन। यस्ता अफवाहहरू प्राय राजनीतिक वा व्यक्तिगत स्वार्थका लागि फैलाइएका हुन्, जसले सत्य तथ्यलाई गलत रूपमा चित्रण गर्छ।
मैले यही प्रश्न उता डिपसिकलाई पनि गएर सोधेँ। डिपसिकले पनि मलाई यही उत्तर दियो कि नेपालका राजा वीरेन्द्र वीर विक्रम शाहदेवको त्यस्तो कुनै गलत चरित्र छैन। र मलाई यसबारे अझै खोजी गर्न मन लाग्यो। म गुगलमा गएँ र हुनसक्छ आजभन्दा 30-40 वर्ष अगाडिका आर्काइभहरूमा राजा वीरेन्द्रको यस्तो करतुत लेखिएर राखिएको पनि हुनसक्छ। त्यो मैले खोजी गरेँ, हिन्दीमै मैले टाइप गरेर खोजेँ, परिणाम यस्तो आयो, काहीँ कतै पनि राजा वीरेन्द्रद्वारा त्यस्तो कुनै किसिमको हरकत भएको पुष्टि भएन, भेटिएन, सर्च गरेर पनि भेटिएन। अब हेर्नुहोस्, च्याट जिपिटीमा भेटिएन, डिपसिकमा भेटिएन, गुगल आर्काइभमा भेटिएन, काहीँ पनि भेटिएन, अनलाइन पोर्टलमा पनि भेटिएन। भनेपछि अब यो कुरा कतिसम्म फेक होला तपाईँहरू आफै कल्पना गर्नुहोस्। यदि राजा वीरेन्द्रले कलकत्ता दिल्लीमा आएर त्यस्तो काम गर्नुभएको भएदेखि यो इन्टरनेसनल न्युज हुन्थ्यो र अहिले सर्च गर्ने बित्तिकै तुरुन्त देखिन सकिन्थ्यो, तर काहीँ पनि देखिएन। त्यसकारण मलाई के लाग्छ भन्दाखेरि आफ्नो देशको इतिहासको यसरी धज्जी उडाउनु हुन्न। र मैले शास्त्रमा एक ठाउँमा के पढेको छु भन्दाखेरि बाँचुन्जेल एकदमै पापकर्म दुष्कर्म गरेर बाँचेको व्यक्ति पनि मर्यो भने अब उसलाई गाली नगर्नु रे, मैले शास्त्रमा पढेको छु। तर यहाँ त यत्रो देश बनाउनु भयो, सारा विश्वमा देशको इज्जत बढाउनु भयो, अनि त्यसमा पनि अन्तिममा उहाँकै परिवारमाथि अन्याय भयो, सारा शत्रुहरू मिलेर मारिदिए, न्याय दिनु भन्ने छैन, उल्टो गाली गरेर बसिरहेका छन् मानिसहरू। के भन्ने?